हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome back to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म आज यहाँ काम सकेर यो बच्चा खेलाउने पार्कनिर बसिरहेको छु। अब नानी बच्चा लिन जानु छ स्कुलमा। यो बच्चा खेलाउने पार्क, सानोतिनो बच्चाहरू। आज चाहिँ म तपाईँहरूलाई यो जापानमा बच्चा हेर्ने चाइल्ड केयर सेन्टर मन्टेसरी भन्छ नेपालमा, देखाउन गइरहेको छु कस्तो हुन्छ भनेर। म चाहिँ पार्कबाट निस्केर जाँदैछु। साकुरा एकदमै प्लास्टिकको साकुराहरू पनि बनाएर राखिरहेको छ बाटोमा र ओरिजिनल साकुराहरू पनि फुलिरहेको छ बोटमा। यो चाहिँ नक्कली साकुरा बोटमा फुलेभन्दा झन् राम्रो छ र प्लास्टिकको। यो बिचको बिल्डिङ चाहिँ नानीको स्कुल, चाइल्ड केयर सेन्टर चाहिँ त्यहाँनिर छ। खेलाउने यताउता 5 वर्षसम्म चाहिँ सानो उसमै राख्छन् यहाँनिर चाहिँ। हाम्रो चाहिँ स्कुलमा हाल्ने चलन हुन्छ, ठुलो भयो भनेर। अनि यहाँ चाहिँ 5 वर्षसम्म चाहिँ होइकेन भन्छ यहाँनिर मन्टेसरीमै राख्ने चलन हुन्छ। त्योभन्दा अगाडि स्कुल भर्ना गर्न, जापानिज स्कुलमा भर्ना गर्न पाइँदैन। नेपाली बोर्डिङहरू पनि छ यहाँ तल। यहाँ अलि तल छ एउटा सिनुकोबो, यहाँ सिनुकोबो हिँडेर पनि जान सकिन्छ, नजिकै छ। साकुरा फुल अझ अलिअलि फुल फुलिरहेको छ हिजोभन्दा। अझै पनि राम्रोसँग फुलेको छैन पुरै, फुल्न चाहिँ फुलेको छ धेरै। फ्यामिली मार्ट, गाकासेहरूले, नेपाली गाकासेहरूले बाइत गर्ने ठाउँ। यस्तै कन्भिनियन्स स्टोरहरूमा धेरै भेटिन्छन् नेपालीहरू। बिसल्ला हाम्रोतिर पनि पाउँछ क्यारे। होइकेन भएको बिल्डिङनिर जाँदैछु। यो बिल्डिङको तेस्रो तलामा चाहिँ स्कुल छ नानीको। Store, super market.
यहाँभित्र। पासवर्ड मैले भुलेँ। पासवर्ड भुलेछु मैले। सेन्सेलाई बोलाउनु थालेँ। हजुर, तपाईँलाई याद छ? म भुलेछु।
おかえりなさい。パスワードわからなくなっちゃいました。
忘れたから。
すいません。そうなんですよ。変わりまして、
はい。
4190になりました。
はい、ありがとうございます。
いえいえ。おかえりなさい。
चेन्ज भएको यादै भएन।
ビアンカちゃん、お迎えに来たよ。
हेलो। नानी, गुन्डु गरेछ? यता हेर, के हेर्नु बस्छ यस्तो? ल।